मर्निङ साथीहरू, आज चाहिँ हामी लाखुरी भन्ज्याङतिर जाँदैछौँ। हाम्रो सबै शेर्पा फ्यामिलीहरू है। अब म बाटोमा देखाउँछु हजुरहरूलाई के के हुँदैछ, कसो कसो हुँदैछ भनेर। लाखुरी भन्ज्याङतिर अर्ली इन the morning अहिलेको 7 बजेछ है।
तल उसमा देखेको।
अस्ति त्यो पानीले पहिलाको अस्ति गएको थियो नि पठाएको।
यस्तो माटो चाहिँ पानीमा हाल्नु भने कस्तो हुन्छ?
होइन, यो त हुँदैन, डल्लो हुन्छ त्यो।
अलिकति हुन्छ है?
डल्लो।
त्यो त यहाँ साइड लगाएर।
यो हो? अनि
ए ल, तिमीहरूलाई फलो गर्दैछ हामीले।
अब हामी चाहिँ यो तिनपानी उत्र्यौँ। अब यहाँदेखि चाहिँ माथि जानुपर्ने हुन्छ ल हो गाइस। कस्तो दामी ठाउँ चाहिँ। अब यो गेट छ, गेटदेखि चाहिँ जानुपर्ने हुन्छ। यहाँ तल चाहिँ खै कतातिर जाने कुरो थाहा भएन हौ। ल हेर्नु होला गाइस, अब हामी चाहिँ कहाँ आइसक्यौँ। टोइलेट जान लाग्यो, टोइलेट। यस्तो दामी ठाउँ छ, आम्मामा, हेर्नु है यहाँनिर कता कता दाजुभाइको नयाँ होटल अरे। तिनपानीमा रोकेको छौँ गाइसहरू। अब टोइलेट सोइलेट जानुपर्छ। यतादेखि उता अफ रोडबाट जानुपर्छ।
पानी कहाँ हुँदो रहेछ, यस्तो ठाउँमा रहेछ। पेट्रोल नि फुल नभरेको त कहाँ हुने रहेछ?
ल फाइनली हामी चाहिँ उत्रिसक्यौँ है माथि। यस्तो दामी ठाउँ छ कि बाफ्रे, यस्तो दामी ठाउँ छ। वाह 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 वाह। अब यहाँ चाहिँ ओछ्याउने काम हुँदैछ है। अनि यो भित्र चाहिँ खाना पकाउने। अरे हावा आउँदैन त्यति भित्र चाहिँ। हेलो गाइसहरू, यो ठाउँ चाहिँ यस्तो दामी रहेछ, हेर्नु न, यस्तो दामी पार्क रहेछ होइन। ओ माथि चाहिँ भ्यू पोइन्ट छ। अहिले भरे हामी खाना खाएपछि त्यहाँ पनि जानेवाला छौँ। एकदम शान्त छ, शान्त। हेलो। गाइसहरू, हामी चाहिँ आज टिका भैरवदेखि माथि हाइट छ यो कहिले नगएको ठाउँ है। यस्तो दामी ठाउँ रहेछ। हामी चाहिँ यता यता होइन, हामी चाहिँ पिकनिक खेल्न आएको, हाम्रो सबै मेरो शेर्पा फ्यामिलीहरू। ए टिका भैरव। अब चाहिँ गाइसहरू माथि यस्तो दामी ठाउँ छ, यस्तो घाम दामी लागिरहेछ। हाम्रो आधा फ्यामिलीहरू चाहिँ माथि पिकनिकको खाना पकाउने कार्यक्रम हुँदैछ। हामी चाहिँ एकछिन यहाँनिर पार्कमा घुम्न आएको। ऊ फोटो खिच्ने ठाउँ रहेछ गाइसहरू। लु बस्ने एउटा। यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ राइडर डाँडा भन्दो रहेछ, राइडर डाँडा। राइडर डाँडामा आउनु होला।
सबैजना बस्छ।
यहाँ बस्नु भने चाहिँ म यहाँ खिच्छु।
हजुर?
यहाँ बस्नु भने चाहिँ
सबै आउँछ?
यहाँ आफ्नो ट्राई गर्ने काम।
हाम्रो चाहिँ खाना पाक्दैछ है साथीहरू।
जाँदा पनि हुन्छ। माथिबाट खिच्नु अलिक पाक्नु
ऊ माथि भ्यू पोइन्टमा जाँदैछौँ है। अरूहरू त सबै खाना पकाउनु व्यस्त छ। म, सारा म्यामहरू अनि रुबेन, जोय, हामी चारजना चाहिँ ऊ माथि भ्यू पोइन्ट जाँदैछौँ। सन राइडर भ्यू पोइन्ट। यस्तो चिसो छ, यस्तो दामी बाटोमा देखाइदिन्छु ल। यस्तो बाटो छ होइन, ऊ माथि छ सन राइडर भ्यू पोइन्ट चाहिँ। त्यहाँ गएर एक चक्कर लगाएर आउने अनि खाना पाक्छ, खाना खाएर जाने है। यो सबै जङ्गलको बिचमा छ, हेर्नु है कति राम्रो चिम्बुरे लटरम्मै। तर यहाँ चाहिँ चाइँ चुइँ केही सुनिँदैन, चकमन न चकमन्न। अति दामी ठाउँ छ, अति दामी। त्यो माथि जाने हामी, यहाँनिर जाने। अब उकालो हिँड्दा त मरिन्छ दिदी, सास थुनेर है। लु जानु तपाईँ।
कता कता फर्काइराखेको।
ल ल ल ल।
आउनु आउनु है।
ओके।
हामीले कहाँबाट भ्यू
अँ त नि, हामीले मात्रै हेर्ने मौका पाएको छ यहाँ।
त्यहाँ त्यसै बसेको थिएँ क्या।
बिना बित्थामा होइन, 2 घन्टा त्यत्तिकै। ल अँ।
सन राइडर भ्यू चढ्न गइरहेको छौँ। एकदम सुन्दर प्रकृतिले वरिपरि जङ्गलै जङ्गल बिचमा एकदम राम्रो रहेछ। हाम्रो देश एकदमै ब्युटिफुल रहेछ है। संसारको सबैभन्दा राम्रो देश भनेको हो रहेछ। आज मैले आफैले भिजिट गरेर थाहा पाएँ। अनि यसरी हामी चढ्दैछौँ, जाँदैछौँ। यहाँ कुरोहरू पनि रहेछ। हाम्रो मम्मी सिस्टरले फोटो दिइराख्नु भएको छ है।
यस्तो माथि आएको छ।
कस्तो राम्रो जङ्गल, उ त्यो जङ्गल हेर्नु।
अनि त।
ओ my God.
ऊ माथि डाँडाबाट आएको हामी।
है, कस्तो राम्रो।
थाको।
है, घाममा के।
अब हामी भ्यू टावरमा जाँदैछ है साथीहरू। कस्तो टाढो छ बाफ्रे। अब चाहिँ हामी चढ्दैछौँ भ्यू टावर। आम्मामामा, उपर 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 उपर। ल ल हेर्नु साथीहरू। ए वा।
गाउँको यताबाट तराई देख्छ। देखाइरहेको छ बया सिक्रीको। उ त्यो तल डाँडाबाट त तराई देख्दैन नि त।
कस्तो हाम्रो देश चाहिँ त्यस्तै संसारको सबैभन्दा ब्युटी भनेको चाहिँ कस्तो राम्रो छ सिस्टर।
अँ हो, ल ल। कस्तो दामी बाफ्रे।
मेरो
लु, डाँडाकै टुप्पामा।
हेर्नु त कस्तो राम्रो।
ए, गेट चाहिँ यहाँ छ। हामी यहीँबाट छिरेको माथि भर्खर। आमामा, ऊ हामी आएको बाटोबाट सेतो सेतो छ नि। यहीँबाट आएको हामी आएको है। अब यहाँबाट जानुपर्छ फेरि। अब चाहिँ घर गएको हामी सबै पोका बोकी बोकेर। ल, अब हामी गयौँ गाइसहरू, 4 बजिसक्यो। चाहिँ घर जाँदैछौँ गाइसहरू, पोको पोको बोकेर।